यो दिउँसोको समय तपाईँहरूलाई हामीले मुगु जिल्लाको सुन्दर ताल रारामा लिएर आइराखेका छौँ अनि यो ताल अति सुन्दर छ। प्रिय मित्रहरू, तपाईँलाई तालको आवाज सुनिराख्नु भएको छ होला अनि सुन्दर ताल तपाईँले हेर्दै हुनुहुन्छ होला। अनि आजको दिन तपाईँलाई हामी एउटा विशेष सन्देश यो रारा तालबाट ल्याउन गइराखेका छौँ। अनि त्यो सन्देश चाहिँ हामीले मर्कुस रचित सुसमाचार त्यसको 4 अध्यायको 35 पदबाट ल्याएका छौँ। यिनीहरू यसरी लेखेको छ, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे। अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो, छालहरू डुङ्गामा बज्रन लाग्यो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउज्नु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो, ठुलो सन्नाटा छायो। आमेन। प्रिय मित्रहरू, हामी यहाँनिर देखिराखेका छौँ, एकपटक येशू ख्रीष्ट सेवकाईको यात्रामा डुङ्गामा सवार हुनुभयो। अनि हामीले देख्यौँ कि त्यहाँ चाहिँ ठुलो छालहरू आयो, बतासहरू चल्यो अनि येशू ख्रीष्टको चेलाहरू डराउन लाग्यो। अनि उनीहरूले येशू ख्रीष्टलाई बिउजाए अनि भन्न लागे, गुरुज्यू हामी डुब्न लाग्यौँ। त्यहाँबाट वचनमा लेखिएको छ, येशू ख्रीष्ट निद्राबाट बिउजन भयो अनि उहाँले आँधीलाई शान्त हुनको लागि आज्ञा गर्नुभयो। अनि वचनमा लेखिएको छ, आँधी शान्त भयो र ठुलो सन्नाटा त्यहाँनिर छायो। प्रिय मित्रहरू, हामीको जीवनमा कतिपल्ट समुद्रका छालहरू जस्तो जीवनमा परिस्थितिहरू आउँछ, कतिपल्ट हामी डराउँछौँ, कतिपल्ट हामी भयभीत हुन्छौँ, अब के हुने हो, कसो हुने हो, हामी डराइराखेका हुन्छौँ। तर प्रभुको वचनमा लेखिएको छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ। हामी जीवनमा आउने परिस्थितिहरूदेखि हामी डराउनु पर्दैन। प्रभु हाम्रो साथमा हुनुहुन्छ, इमानुएल परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। वचनमा लेखिएको छ, उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ। इमानुएलको अर्थ परमेश्वर हामीसँग, अनि उहाँ हामीसँग हुनुहुन्छ, उहाँको उपस्थिति हामीसँग छ, हामी डराउनु पर्दैन। उहाँले भन्नुभयो, जगको आखिरीसम्म म तिमीहरूको साथमा हुनेछु। उहाँले आफ्नो वचनमा भन्नुभयो, तिमी पानीबाट भएर जाँदा अनि आगोबाट भएर जाँदा हामी डुब्ने छैनौँ, न हामी डर्ने छौँ। परमेश्वरको उपस्थिति हाम्रो साथमा छ। त्यो शद्रक मेशक र अबेदनगो जस्तो ती मानिसहरूले आगोको भट्टीमा हाले। प्रिय मित्रहरू, हामीले वचनमा पाउँछौँ ती मानिसहरू आगोले डरेनन्, किनकि परमेश्वरको उपस्थिति तिनीहरूको साथमा थियो। अनि हामीले बाइबलमा देख्छौँ, अनि दानियललाई चाहिँ सिंहको खोरमा हालेको थियो। अनि दानियल पनि सिंहको खोरमा गएर नष्ट भएन। परमेश्वरको उपस्थिति हाम्रो साथमा छ अनि हामी डराउनु पर्दैन। परमेश्वरलाई धन्यवाद। यो सुन्दर ताल तपाईँले हेरिराख्नु भएको कतै रमणीय ताल छ। त्यो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ यो सबै कुराहरूको निम्ति। अनि तपाईँहरूलाई पनि धन्यवाद तपाईँहरूको प्रार्थना अनि सहयोगको निम्ति। हामी आशिषित छौँ, हामी जान्दछौँ निश्चय नै परमेश्वरले चाहनुभयो भनेदेखि तपाईँहरूलाई पनि यो ठाउँमा पुर्याउनुहुनेछ। हस् त, जय मसीह। God bless. भयो।